Likenepal.com, leading the Nepalese entertainment.
नमस्ते, म लोकगायिका कला लम्साल। नजिकिँदै गरेको नारीहरूको महान चाड हरितालिका तीजको अवसरमा देश तथा विदेशमा रहनुहुने विशेष गरी महिला दिदीबहिनीहरू, आदरणीय बुवा आमा, दाजुभाइ दिदीबहिनीहरू सबैलाई म तीजको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
Likenepal.com, leading the Nepalese entertainment.
अब कसैलाई मन पर्नु त्यसको हेराइ हुन्छ, नजर हुन्छ होइन, त्यही नजर अनुसार मन पऱ्यो होला सायद। ओहो, धेरैले भन्नुभएको छ, धेरै हुनुहुन्छ राम्री भन्ने। अब के भन्ने, thanks भन्छु, खुसी लाग्छ।
अनि पहिला त अलिअलि मोटी मोटी देखाएको थिएँ, आजभोलि त पुरा ज्यान पनि बनाएर जिरो फिगरमा पनि बनाउनु भएको छ, यसको पनि राज बताइदिनुहोस् न।
छैन त्यस्तो खासै, अब खाना खाइरहेको हुन्छु, सायद मेरो शरीरको बनावट यस्तै हो कि। मलाई एकदम मनपर्छ हरियो कलर चाहिँ मेरो बेस्ट हो। फेरि अहिले साउनको महिना पनि भयो, त्यो कारणले गर्दाखेरि मैले हरियोमै र मैले फर्स्ट टाइम भन्नुपर्छ क्यामेराको अगाडि नाचेको पनि छु, जानी नजानी, तर दर्शक श्रोताले माया गरिदिनु भएको छ।
पक्कै पनि।
बाउले दिएको तिन तले जामा, बाउले दिएको तिन तले जामा, नलगाई नलगाई फाट्यो बरै होइ माया, नलगाई नलगाई फाट्यो बरै लोइ। हजुर,
बैमानी लाउरेले ढाँटेकै हो।
गीतमा
गरगहनामा सजिन कतिको मन लाग्छ?
जातैले पाएको कुरा हामी नारीहरू होइन, त्यो पनि मलाई एकदमै मनपर्छ। ब्यागमा बिस्कुट लिएर ब्यागमा होइन, अब कोक फेन्टा पानी जे हुन्छ लिएर हिँडिरहनु पर्ने अवस्था हुन्छ। त्यो कारणले गर्दाखेरि व्रत बस्नु अलिक सम्भव पनि हुँदैन। तर एउटा रातो साडी लगाएर नाच्दैमा मात्रै, जबकि त्यो गीतमा एउटा तिजको कुनै शब्दै छैन, कुनै एउटा मौलिकपन नै छैन होइन, रातो साडी लगाएर मात्रै त्यो तिज गीत हुन सक्दैन, मेरो विचार हो यो।
नमस्कार अनि हार्दिक स्वागत छ लाइक नेपाल.कमको प्रस्तुतिमा रमाइलो कुराकानी तीज विशेष कुराकानीमा आज पनि म तपाईँहरूको अनिता उपस्थित भइसकेकी छु। रमाइलो कुराकानी तीज विशेष कुराकानीमा आज मैले गायिकालाई निम्ताएकी छु। उहाँ हुनुहुन्छ निकै नै राम्री, एकदमै रूपको त कुरै नगरौँ होइन, लोकदोहोरी क्षेत्रकी गायिका हुनुहुन्छ कला लम्साल। आउनुहोस् उहाँसँग रमाइलो कुराकानी सुरु गरौँ। कलाजी, लाइक नेपालमा स्वागत छ।
हजुर धन्यवाद, नमस्ते।
झन्झन राम्री भइसक्यो, कुन साबुनले मुख धुन्छौ भने जस्तै छ नि, यो एकदमै धेरै राम्री हुनुको राज भनिदिनुहोस् न।
ओहो, क्रिम पाउडर हो कि त? अनि अनिताको आँखा राम्रो।
क्रिम पाउडरले त राम्रो रूपलाई केही हदसम्म अझै राम्री बनाउने हो, तपाईँ नेचुरल राम्री हुनुहुन्छ होइन र?
अब त्यो तपाईँको कुरा होइन, अब कसैलाई मन पर्नु त्यसको हेराइ हुन्छ, नजर हुन्छ होइन, त्यही नजर अनुसार मन पऱ्यो होला सायद।
म मात्रै, मेरो मात्रै नजर हो त अहिलेसम्म राम्री भनेर कसैले भनेको छैनन् र?
ओहो, धेरैले भन्नुभएको छ, धेरै हुनुहुन्छ राम्री भन्ने। अब के भन्ने, thanks भन्छु, खुसी लाग्छ। कसैलाई यो नराम्री भन्नुभन्दा पनि यो राम्री भन्दा चाहिँ भन्दा नै खुसी लाग्छ मान्छेहरूलाई।
राम्रो मान्छेलाई राम्रो मान्छेको प्रशंसा गर्नु नै राम्रो हुन्छ, त्यही कारणले गर्दा मैले प्रशंसा नगरी बस्नै सकिनँ कि, त्यही कारणले। अनि पहिला त अलिअलि मोटी मोटी देखाएको थिएँ, आजभोलि त पुरा ज्यान पनि बनाएर जिरो फिगरमा पनि बनाउनु भएको छ, यसको पनि राज बताइदिनुहोस् न।
छैन त्यस्तो खासै, अब खाना खाइरहेको हुन्छु, सायद मेरो शरीरको बनावट यस्तै हो कि।
एक्सर्साइज गर्नुहुन्छ कि फिटनेसकै गर्नुहुन्छ?
एक्सर्साइज अलिअलि कहिलेकाहीँ, खासै त्यस्तो छैन।
क्लास गर्नुहुन्छ?
क्लास चाहिँ जाँदिनँ, घरमै आफूले जानेको केही कुराहरू। अब मैले भनेँ नि मेरो बनावट यस्तै हो कि।
भनेपछि यो एउटा शरीरलाई मेन्टेन गर्नको लागि, एउटा रूपको मेन्टेन गर्नको लागि एकदमै सिन्सियर हुनुहुन्छ भनौँ होइन?
सिन्सियर खासै चाहिँ होइन है।
देखिरहेको छ नि होइन?
हो, अलिअलि गर्छु मैले, अब क्लास चाहिँ गएको छैन, घरमै गर्छु कहिलेकाहीँ। हजुर
घरमै तपाईँ सजग अपनाउनुहुन्छ।
हजुर।
तिजको माहौल छ अनि रमाइलो, यो साउनको महिना, झरीको समय, हरियो जताततै रातै पहिल्यै हुन्छ होइन? यो तिजको बेला तिजको चहल पहल कतिको छ, तपाईँलाई कतिको लागिरहेछ?
तिज पनि बिस्तारै लगाइरहेछ भनौँ। अब साउन भर्खर आज 2-3 कति कति, अनि अब साउनमा चाहिँ विशेष गरी अब हरियो चुरा, हरियो टिका होइन, हरियो पहिरनहरू विशेष गरी लगाउने मानिन्छ होइन, त्यही नै अपनाएको छु। आज पनि लाइक नेपालमा हरियो लगाएर आइरहेको छु। अब तिज पनि बिस्तारै आउँदैछ, अब रातो लाउने दिन पनि आउँदैछ।
अहिले चाहिँ टोटली हरियोमा हुनुहुन्छ, टिका घाँटीमा, लुगा हातमा चुरा, नङ पालिसमा पनि हरियो, अल कुराहरू हरियमै सजेर आउनु भएको छ।
मलाई एकदम मनपर्छ हरियो कलर चाहिँ मेरो बेस्ट हो। फेरि अहिले साउनको महिना पनि भयो, त्यो कारणले गर्दाखेरि मैले हरियोमै।
पक्कै पनि एउटा चाहिँ छुट्यो, मेहेन्दी चाहिँ छुट्यो तपाईँको।
ए मेहेन्दी लगाउनु अलिक टाइम भएन, अब भोलि लगाउनु पर्ला।
अर्को इन्टरभ्यूमा चाहिँ मेहेन्दी लगाएर आउनु होला है।
हजुर।
अहिले भर्खरै बजारमा आएको छड्के तिलहरी भाग 2 बजारमा ल्याउनु भएको छ, निकै नै राम्रो छ। प्रिती आले मगर तपाईँको एकदमै धमाकेदार प्रस्तुति भनौँ गायकीमा, त्यसमा डान्समा पनि होइन, एकदमै राम्रो छ। प्रत्यक्ष पर्सनली रेस्पोन्स कस्तो आइराखेको छ?
एकदमै राम्रो छ। अब दर्शक श्रोताले धेरैले माया गरिदिनु भएको छ। अब युट्युबमा धेरैले हेर्नुभन्दा पनि अब सुन्दाखेरि अब कस्तो छ भन्दा युट्युबमा धेरै जानुलाई मैले ठुलो रूपमा मान्दिनँ होइन, तर त्यस पछाडि कमेन्टहरू कस्तो आएको छ होइन, त्यसलाई मैले ध्यानमा राख्छु।
पक्कै पनि।
धेरैले राम्रो गर्नुभएको छ। शिव हमालको लय शब्दमा बनेको गीत हो यो। अलिकति अहिले जति पनि भड्किला गीतहरू बजारमा आइरहेका छन् त्यसलाई चाहिँ अलिकति पछाडि हटाएर उही पुरानो मौलिक संस्कृति, उही पुरानो एउटा तिजको मौलिकपन हामीले ल्याएका छौँ। प्रिती आले मेरो तनुङ्गे एउटा दिदी मात्र नभएर साथी पनि हुनुहुन्छ, हामी सँगै स्ट्रगल गरेको मान्छे र उहाँको र मेरो आवाजमा रहेको छ। र मैले फर्स्ट टाइम भन्नुपर्छ क्यामेराको अगाडि नाचेको पनि छु, जानी नजानी, तर दर्शक श्रोताले माया गरिदिनु भएको छ।
पहिलोचोटि क्यामेराको अगाडि नाच्नु भएको छ भन्नुपर्छ, हामीलाई लाग्दैन कि त्यो पहिलोचोटि हो, त्यति प्रोफेसनल तरिकाले नाच्नु भएको छ, त्यति राम्रो नाच्नुहुन्छ, त्यही माथि त्यति राम्री पनि देखिनु भएको छ। जुन भ्युर्सको हिसाबको कुरा गर्नुभयो, भ्युर्सले गर्दाखेरि कुन गीत हिट भयो भनेर मूल्याङ्कन गर्न सकिँदैन। बरु थोरै भ्युर्स राम्रो मान्छेको राम्रो प्रतिक्रिया आउनु नै एउटा राम्रो गीतमा ठहरिन्छ होइन। चर्चा कमाउने हो भने त जस्ता गीतहरू निकालेर भ्युर्स बढाउनु पनि त सकिन्छ नि होइन।
त्यो पनि हो एकदम। अब एक त हामी क्षेत्रको हिसाबले पनि गण्डकी अञ्चलमा हुर्केको मान्छे, इभन प्रिती र म होइन, हामीलाई अलिकति बढी मौलिक खालको गीत नै बढी मनपर्छ। जब हामी सानो हुँदा गीतहरू सुन्थ्यौँ, प्रेमराज महतका गीतहरू बढी सुन्थ्यौँ होइन, हरिदेवी कोइरालाको, उहाँहरूकै सायद उहाँहरूकै पनले उहाँहरूकै गीतले हामीलाई गीत गाउन सिकायो, सायद हाम्रो रगतमै अलिकति मौलिकपन छ प्रीतिको र मेरो। त्यस कारणले गर्दाखेरि जति पनि भड्किला गीतहरू बजारमा आएका छन् उहाँहरूले आफ्नो हिसाबले गर्नुभयो होला है, तर हामीले चाहिँ शिव हमालको लय शब्दमा छड्के तिलहरी, मेरो पोहोरको तिजमा चाहिँ मैले छड्के तिलहरी 1 गरेको थिएँ, अहिले चाहिँ छड्के तिलहरी भाग 2 लिएर बजारमा आएका छौँ। रेस्पोन्स राम्रै छ, त्योभन्दा पनि अझै मौलिकतालाई हामीले बढी रोजेका छौँ भन्नु पर्यो।
रोज्नु भएको छ भनेपछि यो मौलिक गीतहरू गाउनको लागि रगतमा पनि मौलिकता झल्किनुपर्छ भन्नुहुन्छ तपाईँ?
हजुर। त्यो पनि हो कि जस्तो लाग्छ, किन भन्दा गीत गाएर मात्र हुँदैन, मैले कुन गीतलाई न्याय दिएर गाउन सकेँ होइन, त्यसरी हेर्नुपर्छ जस्तो लाग्छ। अनि जुन हामी बच्चा बेलामा सानो छँदा गीतहरू सुन्थ्यौँ रेडियोबाट होइन, त्यति बेला सुन्दा नै हामी रेशम सापकोटाका गीतहरू, पुरुषोत्तम नेउपानेका गीतहरू अथवा हाम्रो पश्चिमाञ्चल विकास क्षेत्र तनहुँ जिल्ला अलिकति मौलिक गीत सङ्गीतहरू बढी मन पराइने क्षेत्र, त्यही क्षेत्रमा जन्मेको हामी दुईजना चेलीबेटी होइन, त्यो कारणले गर्दाखेरि पनि मौलिक गीत हामीलाई मन पर्यो होइन। अब हाम्रो आफ्नो रगतमै पनि मौलिकपन हो कि जस्तो पनि लाग्छ। र दोस्रो कुरा गीत गाएर मात्रै भएन, तर मैले अघि पनि भने कस्तो गीतलाई हामीले न्याय दिएर गाउन सक्छौँ अथवा वास्तवमा तिज गीत भनेको के हो त होइन, त्यो कुरालाई नै हामीले बढी जोड दिएका छौँ।
निकै नै राम्रो पनि छ। यति धेरै यो तिजको प्रशंसा गर्न लागेका कमेन्टहरू होइन, त्यति धेरै छन्, प्रतिक्रियाहरू एकदमै राम्रो छ। तपाईँले भनेअनुसार र हामीले प्रत्यक्ष हेरेका अनुसारले गर्दाखेरि पनि एकदमै राम्रो प्रतिक्रिया आइरहेको छ। यति धेरै कुरा गरिरहँदा सोही गीत नगाएर बस्न नसक्ने अवस्था पनि भइसकेको छ। त्यसैले हाम्रो दर्शक श्रोताको लागि सोही गीत गाएर सुनाइदिनुहोस् न।
हुन्छ, शिव हमालको लागि शब्द, प्रीतिको र मेरो आवाज। आज प्रिती यहाँ उपस्थित हुनुहुन्न, म गाउँछु। छड्के तिलरी हराइ गयो बाई, ओए छड्के तिलरी हराइ गयो बाई, पस्बिना पछ्यौरी मुसाले काट्यो बरै, हो माया पस्बिना पछ्यौरी मुसाले काट्यो बरै लोइ। बाउले दिएको तिन तले जामा, बाउले दिएको तिन तले जामा, नलगाई नलगाई फाट्यो बरै, हो माया नलगाई नलगाई फाट्यो बरै लोइ। लाहुर घुम्न लैजान्छु भन्थ्यो बैमानी लाउरेले ढाँटो बरै, हो माया बैमानी लाउरेले ढाँटो बरै लोइ। हजुर।
बैमानी लाउरेले ढाँटेकै हो,
गीतमा
प्रत्यक्ष चाहिँ होइन नि।
होइन, होइन, खासै त्यस्तो ढाँट्ने मान्छे आएको छैन।
साउनमा हरियोले सजिनु भएको छ, तर तिजको बेला स्पेसली मान्छेहरू रातोले सजिन्छन्। रातो लगाउन पहिरन कतिको मनपर्छ?
एकदमै मनपर्छ। रातो रङ आफैमा एउटा शुभ कलर होइन, त्यसमाथि महिलाहरूको लागि विशेष गरी अझ तिजमा चाहिँ रातो एकदमै मनपर्ने कलर हो। जसरी मैले हरियोलाई अपनाएँ होइन, तिजमा चाहिँ प्रायः म रातो अथवा पिङ्क कलरको यस्तोहरू कपडाहरू लगाएर हिँड्ने गर्छु।
गरगहनामा सजिन कतिको मन लाग्छ?
जातैले पाएको कुरा हामी नारीहरू होइन, त्यो पनि मलाई एकदमै मनपर्छ। गरगहनाहरू पनि मैले प्रायः जसो अब प्रोग्रामहरूमा होइन, स्टेज सोहरूमा लगाएर हिँडिरहेको हुन्छु, मनपर्छ,
गरगहना रातो साडीमा सजिन चाहिँ एकदम मनपर्छ कला लम्सालजीलाई।
एकदमै मनपर्छ, एकदमै।
यसपालि कसरी मनाउँदै हुनुहुन्छ तिज?
अब यही सड्के तिलरी भाग 2 बजारमा आएको छ होइन। अब यो गीत सँगसँगै विभिन्न स्टेज प्रोग्रामहरू पनि हामीलाई आयोजकज्यूहरूले निमन्त्रणा गर्दै हुनुहुन्छ, गर्ने क्रममा छ। त्यो विभिन्न ठाउँहरूमा जाँदैछु सायद है, बाहिरी देशहरू पनि सायद अलि स्योर नभइकन अहिले नभनिहालौँ, निमन्त्रणा आइरहेको छ नेपालमै पनि हजुर प्रोसेसिङमा छ।
प्रोसेसिङ चलिरहेछ।
त्यस कारणले प्रोग्रामतिरै रमाउँछु। आमा दिदीबहिनीहरूको लागि फुर्सद भयो भने उहाँहरूसँगै गीत गाएर नाचेर दर खाएर मनाउनेछु।
व्रत बस्नुहुन्छ कि हुन्न?
व्रत चाहिँ म नढाँटिकन भन्नुपर्दा अहिलेसम्म बसेकी छैन।
व्रत बस्नु भएको छैन। अलरेडी शिव जस्तै श्रीमान पाइसकेर हो कि?
बसे त्यो पनि नभनौँ होइन। अब एक त अलिकति खै अलिक केटाकेटीपन भएर हो कि होइन, व्रत चाहिँ पहिलेदेखि नै मेरो दिजूहरू चाहिँ बसिसिन्थ्यो होइन। म चाहिँ खासै व्रत बस्न मन नपर्ने अथवा भोक लगाइहाल्ने, अब सायद पातली नै छु म है।
त्यही भएर पनि होला, पक्कै पनि हो।
पहिला आफ्नो स्वास्थ्य हेर्ने हो जस्तो लाग्छ मलाई चाहिँ। अनि अब पूजाआजा चाहिँ म गर्छु है, खासै चाहिँ म व्रत चाहिँ बसेको छैन।
अहिलेसम्म बच्चा बेलादेखि अहिलेसम्म चाहिँ व्रतै बस्नु भएको छैन?
म व्रत चाहिँ बसेको छैन।
कतिपय नारीहरू व्रत बस्ने गर्नुहुन्छ, जुन अनम्यारिड केटीहरू होइन, महिला दिदीबहिनीहरू हुनुहुन्छ, घरजम गरिसक्नु भएको छ?
हजुर, म नितान्त म्यारिड मान्छे हुँ।
अलरेडी मलाई थाहा थियो, भनौँ कि नभनौँ भने।
ओके, किन नभन्नु भन्ने।
भनेपछि अब बिहे गरिसकेर एउटा नानु पनि छिन् होइन, नानु भइसकेपछि त अनि एउटा श्रीमानको लागि व्रत बसौँ जस्तो हुँदैन र कहिल्यै?
हजुर हजुर हजुर, एकदमै। मैले अघि पनि आन्सर दिइसकेँ होइन, एकदम हो, त्यो पनि हो। तर मलाई चाहिँ अलिकति बढी चक्कर लागे जस्तो त्यस्तो फिल हुन्छ क्या, त्यो कारणले आफ्नो स्वास्थ्यलाई ध्यानमा राखेर हुँदा अनि व्रत बस्ने अब हिन्दू नारीहरू तिजमा चाहिँ विवाहित नारीहरू श्रीमानको लागि नै बस्नुहुन्छ होइन, अनि अविवाहितहरू राम्रो श्रीमान पाऊँ भन्ने हिसाबले एउटा हिन्दू पौराणिक कुराहरू यो लेखिएको छ होइन ग्रन्थमा पनि।
राखेर मन हुँदाहुँदै पनि। हो।
तर यो कुरालाई म नेगेटिभली चाहिँ लिँदिनँ होइन, म पनि धार्मिक व्यक्तित्व नै हुँ, तर पनि पूजाआजा गर्छु मैले अघि भने। व्रत चाहिँ खासै बस्नु उचित लाग्दैन मलाई,
आफ्नो स्वास्थ्यले साथ दिँदैन भने व्रत बसेर मात्रै हुँदैन।
दिँदैन। फेरि प्रोग्रामहरूमा अलिकति हिँड्नुपर्ने हुन्छ तिजको टाइममा होइन, प्रायः तिजकै दिनमा व्रत बस्नुपर्ने हुन्छ। अब हामी तिजको दिनमा चाहिँ नितान्त घरमा फलफुल खाएर मात्र बसेको स्थिति हामीलाई हुँदैन। त्यो कारणले गर्दाखेरि हामी कुनै जिल्ला अथवा भनौँ न घरबाट बाहिर हिँडिरहेको हुन्छौँ, अब ब्यागमा बिस्कुट लिएर ब्यागमा होइन, अब कोक फेन्टा पानी जे हुन्छ लिएर हिँडिरहनु पर्ने अवस्था हुन्छ। त्यो कारणले गर्दाखेरि व्रत बस्नु अलिक सम्भव पनि हुँदैन, त्यसलाई पनि मैले हजुर
आफ्नो स्वास्थ्यलाई हेरेर अब हामी कलाकार भइसकेपछि हाम्रो दर्शक श्रोतालाई नचाउनुपर्छ, रमाउनुपर्छ, त्यसको लागि पनि त इनर्जी चाहिन्छ नि त होइन?
यस एकदम एकदम सही कुरा, त्यसै मैले भन्न खोजेको त्यो हो।
त्यही हो।
तपाईँले दिनुभयो यो आन्सर अझ स्पष्टसँग, किनकि अलिकति इनर्जीको कारणले गर्दा पनि।
यसपालिको तिज त अब सम्भवतः बाहिरै हुन्छ, नत्र ओभरअल नेपालमै हुन्छ, तर गएका वर्षहरूको तिज चाहिँ कसरी मनाउँदै हुनुहुन्थ्यो?
गएको वर्ष म नितान्त के अरे नेपालमै बिजी भएँ होइन, अनि विदेशतिर पनि मलाई बोलाउनु भएको थियो, तर मेरो बेबी सानो थियो होइन, मैले चाहिँ छोडेर जान सकिनँ। त्यो कारणले गर्दाखेरि नेपालमै विभिन्न जिल्लाहरूमा गएर मनाएँ, रमाइलो भयो।
अब चाहिँ नानु पनि हुर्किसकेका छिन् होइन, अब चाहिँ जहाँ बोलाउँदा पनि फरक पर्दैन।
अब चाहिँ एकदम फिट एन्ड फाइन के,
अब चाहिँ फेरि यस्तो हुन्छ कि त्यतिखेर चाहिँ नमिला बेला चाहिँ धेरै अफर आउने, पछि चाहिँ अलिक कम कम आउने।
अलिक कम कम आउने त्यस्तै पनि भइरहेछ मलाई। मैले 2-3 वटा कन्ट्री पनि क्यान्सल गरेँ जब मेरो बेबी के अरे 7-8 मन्थको थियो होइन, त्यो कारणले गर्दाखेरि मैले 2-3 वटा देशहरू अपनाउन सकिनँ। र अब सायद कर्म गर्नुपर्छ, बिस्तारै आउँछ, मिलिहाल्छ।
सफलता मिलिहाल्छ होइन, कर्म गर्न छोड्नु हुँदैन र धेरै हतार पनि गर्नु हुँदैन, पालो आइहाल्छ। तपाईँसँग त्यो क्षमता छ, लाइभ दोहोरी त्यस्तै गाउनुहुन्छ, रूपकी राम्री हुनुहुन्छ, स्वरकी सुमधुर आवाजकी धनी हुनुहुन्छ होइन। एउटा कलाकारमा हुने सम्पूर्ण गुण तपाईँमा छ, जुन तपाईँको भविष्य एकदमै उज्जवल छ। शुभकामना दिन चाहन्छु।
Thank you so much.
जुन तपाईँको त्यो सानो बेलाको तपाईँहरूले मनाउने तिज र अहिलेको तिजमा कतिको फरक पाउनुहुन्छ?
बच्चा बेलाको तिज भनेको एक त बचपन सबै मान्छेलाई एकदम रमाइलो बेला लाग्छ होइन। जसरी अहिले नयाँ लुगा लगाउँदाखेरि कुनै महत्त्वै लाग्दैन कि हामी हप्ता हप्तामा उस्तै फेरि दिनदिनै प्रोग्राममा जाँदाखेरि होइन चेन्ज गर्नुपर्ने अवस्था पनि आउँछ। एउटा सानो तिन तले जामा, म घरको कान्छी छोरी होइन, एकदमै जामा लगाउन मन पराउँथेँ र मेरो मम्मी बुवाले पनि जामा नै ल्याइदिन्थ्यो। अनि नयाँ नयाँ कपडाहरू लगाएर है, विशेष गरी कान्छी छोरी भएको हुनाले गर्दाखेरि मम्मीसँगै पछ्याएर झगडा गरेर रोएर भए पनि मामा घर जान्थेँ। अनि मामा घर गएर दर खाएर होइन, अनि फेरि सानैदेखि यो गीत गाउने गुण भएको मान्छे मामा घर गएर पनि गीत गाउँथेँ अरे होइन। अनि एउटा मामा घर गएर गीत गाउँदाखेरिको एउटा रमाइलो प्रसङ्ग मलाई आयो, म भन्छु सायद होइन, मामाले गीत गाउन लगाइसेछ मलाई। त्यस पछाडि बच्चा बेला होइन, त्यसपछि हरियो बासैले आएको म त पैसाको आशैले यस्तो खालको गीतहरू मैले गाएको थिएँ अरे है। मामाले जुन शब्द मलाई अहिले पनि जाँदाखेरि पनि एकदमै जिस्काएर है, एकदमै हँसाएर हरियो बासैले आएको म त पैसाको आशैले भन न भान्जी भनिसिन्छ होइन, यस्तो खालको बेला थियो।
जिस्काउनुहुन्छ।
अहिलेको तिज चाहिँ अब बचपन र ठुलो भइसकेपछि धेरै फरक हुन्छ होइन, त्यति नै हो।
त्यो कहिलेकाहीँ यस्तो हुन्छ नयाँ लुगा पनि नकिनिदिएर रोएर हुन्छ नि किनी मागेको त्यस्तो इभेन्टहरू पनि छ?
एकदमै छ। हामी दुईजना, म माथिको दिजु र म चाहिँ अलिकति, हामी पाँचवटा छोरीहरू, अनि त्यसमा चाहिँ हामी अलि सानो थियौँ है, सबभन्दा सानो त म नै थिएँ त्यति बेला। मभन्दा माथिको दिजुलाई चाहिँ तिजमा एकचोटि कपडा किनिदिनु भएको थियो होइन, अनि त्यस पछाडि मलाई चाहिँ कपडा किनिदिनु भएको थिएन। त्यति बेला चाहिँ म एकदमै झगडा गरेर रोएर 2-3 दिन स्कुल गएको थिइनँ। मलाई त्यो घटना चाहिँ अझै पनि याद आउँछ, रमाइलो लाग्छ अहिले सम्झिँदाखेरि,
त्यो बच्चा बेलाको पलहरू सम्झिँदाखेरि अहिले पनि रमाइलो फिल हुन्छ।
एकदम एकदमै रमाइलो फिल हुन्छ। त्यति बेलाकै समय रमाइलो सायद अहिलेभन्दा।
गीत सङ्गीतकै कुरा गरौँ। भर्खरै बजारमा ल्याएको तपाईँको छड्के तिलहरी भाग 2 त हामीले सुनि पनि सकेका छौँ। अघिल्ला वर्षमा पनि तपाईँका गीत सङ्गीतहरू धेरै आइसकेका छन्। यतिखेर लाइकनेपाल.कमको रमाइलो कुराकानी तिज विशेष कुराकानीमा छौँ। फेरि पनि हाम्रो दर्शक श्रोताको लागि अर्को गीत गाएर सुनाइदिनुहोस् न।
म छड्के तिलेरी वान पोहोरको तिजको गीत, यो पनि एकदमै मौलिक खालको छ। यसमा चाहिँ शिव हमालको लागि शब्द र म आफूले सिङ्गल आवाज दिएको छु, त्यही गीत गाउन चाहन्छु।
ओके।
भन्देऊ न आमा हे लाम कि नलाम जामा क्यार माया लै माया, छड्के तिलहरीले साउनु सुहायो माया, छड्के तिलहरीले साउनु सुहायो, हातैमा चुरा मै राम्री छोरा, हातैमा चुरा मै राम्री छोरा, लर्के जोबानाइले सबलाई रुहायो माया, लर्के जोबानाइले रौनु रुवायो माया। Thank you.
लड्के जोमानाले रुवाउनु रुवायो। कहिले रुवाएको थियो यसरी?
असिलो क्वेसन सोध्नुभयो।
पास्टको कुरा गरेको, कहिलेकाहीँ यस्तो जवानीले पनि
पास्टमा कहिलेकाहीँ जवानीले के भनौँ अब खै रुवाउने भन्ने त हुँदैन। जब अलिकति टिनेज अवस्था भइन्छ त्यति बेला चाहिँ यस्तो हुन्छ नि, पुरुषहरूले एउटा लेडिजहरूलाई हेर्ने खालको विपरीत लिङ्गीप्रतिको आकर्षण भन्छ नि जुन कुरा, त्यसमा चाहिँ अलिअलि पछ्याउनेहरू चाहिँ हुनुहुन्थ्यो।
विपरीत लिङ्गीप्रतिको आकर्षण कतिले गर्नुभएको थियो?
यो त अनगिन्ती होला।
त्यति धेरै प्रपोजहरू आउँथ्यो है। प्रपोजका एसेप्ट कति जति भए?
भएन कुनै पनि।
झुट बोल्दै हुनुहुन्छ।
होइन, हो एकदमै अलि डर लाग्थ्यो नि त, बच्चा बेलामा लभ गर्नु हुँदैन भन्ने खालको थियो होइन, त्यो खालको थियो, त्यो कारणले गर्दाखेरि।
अनगिन्ती प्रपोजहरू आइरहँदाखेरि पनि बच्चा बेलामा प्रपोज गर्नु हुँदैन भनेर चाहिँ कलाजीले कसैको एक्सेप्ट गर्नु भएन, एकैचोटि तपाईँहरूले म्यारिज गर्नुभयो होइन? त्यसरी बुझौँ कुराकानी।
यो सबै कुरा क्लोज गरौँ न।
होइन, यो एउटा प्रसङ्ग हाम्रो दर्शक श्रोताको पनि जान्ने हक छ नि, कला लम्सालको पास्टका कुराहरू, अहिलेका कुराहरू र भोलिका फ्युचरका कुराहरू के भइरहेका छन् भन्ने कुरा होइन?
त्यो पनि हो।
जस्तो एउटा लोकदोहोरी क्षेत्रमा तिजका गीतहरूमा अहिले धेरै विकृति आइरहेका छन्, लोकदोहोरी गायिका हुनुहुन्छ, धेरै वर्षको सङ्घर्षमा अहिले अगाडि बढिरहँदाखेरि चाहिँ यी सङ्घर्ष यिनीहरू बढिरहँदाखेरि चाहिँ गीत सङ्गीतमा आएका विकृतिहरूलाई चाहिँ कसरी निहाल्नु भएको छ तपाईँहरूले?
एकदमै दुःख लाग्छ होइन। अब धेरै खालको गीतहरू बजारमा आएको छ। जब तिजको गीत भनिन्छ होइन, एउटा मलाई लाग्छ मेरो व्यक्तिगत धारणा हो, हुन त कसैसँग मेल नखान पनि सक्छ, तर एउटा रातो साडी लगाएर नाच्दैमा मात्रै, जबकि त्यो गीतमा एउटा तिजको कुनै शब्दै छैन, कुनै एउटा मौलिकपन नै छैन होइन, रातो साडी लगाएर मात्रै त्यो तिज गीत हुन सक्दैन, मेरो विचार हो यो। र धेरै विकृतिमूलक गीतहरू आएको छ, यसमा चाहिँ मलाई एकदम दुःख लागेको छ। अब यही फिल्डमा 10-12 वर्ष बिताएको मान्छे म होइन, अझै पनि मैले गीत सङ्गीतलाई बुझ्न त जरुरी नै छ, तर पनि केही त बुझेछु जस्तो लाग्छ। र म आफूले चाहिँ मौलिक खालको गीत नै पस्केको छु, दर्शक श्रोताको अगाडि म घमण्डका साथ भन्न सक्छु यो कुरा। र यस्तो खालको गीतहरू ननिकाल्नको लागि चाहिँ एउटा हाम्रो कुनै पनि नीति छैन, नियम छैन होइन, त्यसले पनि यो रोकिएको छैन भनौँ न। कुनै एउटा मापदण्ड भयो भनेदेखि चाहिँ हाम्रो जति पनि यस्तो गीतहरू रेकर्ड गर्न होइन, गाउन अथवा डान्स गर्न त्यस्तै किसिमको छाडा ड्रेस लगाएर तिजको गीत भनिएको छ, एकदमै छाडा खालको ड्रेस लगाएर नाचिरहेको पनि छ।
छैन।
त्यो एउटा उचित मापदण्ड भयो भने चाहिँ अलिकति कन्ट्रोलमा आउँथ्यो कि।
तपाईँ पनि एउटा लोकगीत क्षेत्रकी गायिका हुनुहुन्छ, विभिन्न सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ होला पक्कै पनि होइन? विभिन्न अग्रज कलाकारहरू पनि हुनुहुन्छ, कोही अध्यक्ष हुनुहुन्छ, उपाध्यक्ष, विभिन्न पदमा रहेर काम गरिरहँदाखेरि चाहिँ उहाँहरूले पनि त सुनवाई गरिदिनु पर्ने, उहाँहरूले पनि रोक्नुपर्ने जस्तो लाग्दैन? तपाईँ पनि आफू एउटा संस्थामा आबद्ध भएको कलाकार हो।
हामीले यो कुरा पटक पटक उठाइरहेका छौँ। एक त जसले अलिकति छाडा खालको दिन खोज्छ एउटा लोकदोहोरी भनेपछि एउटा मौलिक संस्कृतिभित्र, त्यो व्यक्तिलाई स्वयं लाज हुनुपर्ने जस्तो लाग्छ, त्यो व्यक्ति आफै लज्जित हुनुपर्ने हो। किनकि आफ्नो म कतिसम्म जान सक्छु, कति हदसम्म जानुपर्छ। एउटा कि लोकदोहोरी गायकले गायिकाले अब सरी मोडर्न टाइपको गीत गरेको छ भने त्यो पप गीत भनेर निकालोस् होइन, कि अथवा त्यो आधुनिक गीत भनेर त्यसको एउटा विधा छुट्याइयोस् होइन। अनि अब एकदम डिक्चु डिक्चु स्टाइलको पुरा डान्स गर्ने भनौँ न, अलिकति छाडा खालको गीत छ त्यो लोकदोहोरी भनेर राखिदिनुहुन्छ। यी कुराहरू हामीले पटक पटक संस्थामा राखेका छौँ र बिस्तारै निर्मूल हुन्छ जस्तो छ।
जस्तो डिजे टाइपका रक खालका पपहरू गीतहरूको लागि छुट्टै क्याटेगोरिजहरू पनि त छ नि, लोकगीतमै किन त्यस्ता खालका गीतहरू निकाल्ने भन्ने एउटा त्यो पनि आफूले बुझ्नुपर्ने कुरा हो।
हजुर,
सम्पूर्ण कलाकारको यो एउटा सम्पूर्ण कलाकारले बुझ्नुपर्ने कुरा हो, स्वयं आफू बुझ्नुपर्छ र अरूलाई बुझाउँदै जानुपर्छ।
बुझाउँदै जानुपर्छ।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज रमाइलो कुराकानी लाइक नेपाल डट कमको रमाइलो कुराकानीमा आइदिनु भयो। आगामी योजना चाहिँ के के छन् तपाईँका?
आगामी अब यही गीत सङ्गीतमा रमाउने छु, दर्शक श्रोताको माया पाइरहेको छु, अब विभिन्न खालको गीतहरू गर्दैछु र त्यस पछाडि पनि केही लोकदोहोरी गीतहरू मैले पस्किनेछु।
ओके,
यही गीत सङ्गीतमै जबसम्म कला लम्साल मर्दिनँ होइन तबसम्म गीत सङ्गीतमै आबद्ध हुनेछु म।
जाँदा जाँदै अर्को मिठो गीत गाएर,
के गाउँ?
यति धेरै गीतहरू छन् तपाईँका, रोइला पनि त्यत्तिकै रमाइला राम्रा छन्, त्यहीमाथि लोकगीत त्यति राम्रा छन्, तिलरी छड्के तिलरी भाग 1 भाग 2 त हामीले सुनि पनि सकेका छौँ।
मेरो तिजको माहौल भएको कारणले गर्दाखेरि म 2 वर्ष अगाडिको एउटा तिजको गीत गाउन चाहन्छु।
पक्कै पनि
हामीहरूको खानदानमै कला छ, कसैको नाच कसैको गला छ, दही जमाउने ठेकी दही जमाउने ठेकी, झार्छु तिम्रो सेखी, लौरीले हानेर होइन, छम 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 नाचेर कम्मरै भाँचेर, छम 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 नाचेर कम्मरै भाँचेर। तेजस रेग्मीको लय शब्दको हो यो गीत।
निकै राम्रो छ। 2 वर्ष अगाडिको गीत पनि तपाईँका अहिलेसम्म आएका बजाएका गीत सङ्गीतहरूमा सबै मौलिकता झल्किएका छन्, सन्देशमूलक गीत छन्। धेरै धेरै धन्यवाद दिन चाहन्छु। लाइक नेपाल डट कमको रमाइलो कुराकानी तिज विशेष कुराकानीमा आइदिनु भयो, तपाईँको अमूल्य समय हाम्रा लागि केही समय छुट्याइदिनु भयो, धेरै धन्यवाद दिन्छौँ। अन्त्यमा छ लाइक नेपाल हेरेर बस्नुहुने दर्शकलाई के भन्न चाहनुहुन्छ?
एकदमै खुसी लागिरह्यो। स्पेसल्ली तपाईँलाई thanks, like nepal.com परिवारलाई धन्यवाद दिन चाहन्छु कि मेरा दुई शब्दहरू आदरणीय दर्शक श्रोताका सामु मैले यसरी पस्कने एउटा अहोभाग्य पाएँ होइन। सबैलाई thank you भन्न चाहन्छु र दर्शक श्रोतालाई चाहिँ मेरा गीतहरू मन पनि पराइदिनु भएको छ होइन र भोलिका दिनमा पनि मन पराइदिनु हुनेछ। लोकदोहोरी गायिका भएको नाताले एउटा लोकदोहोरीभित्र रहेर होइन मौलिकता नमेटिने खालको गीत लिएर यहाँहरूको सामु पक्कै पनि म पस्किने एउटा बाचा गर्छु, कसम खान्छु होइन। र तपाईँहरूको यति धेरै मायाले मात्रै मलाई पुग्दैन, अझै तपाईँहरूको माया पाउन सकौँ। र मेरो छड्के तिलरी भाग 2 बजारमा आएको छ, प्रिती आले मैले गाएका छौँ। यहाँहरूले युट्युबमा सर्च गरेर पनि हेर्न सक्नुहुन्छ कला लम्साल अथवा प्रिती आले हानेर होइन। सबैलाई नमस्ते, thank you.
Thank you so much र अग्रिम तिजको शुभकामना तपाईँलाई।
तपाईँलाई पनि।
आजैमा सुन्नुहुन्थ्यो लोकदोरी गायिका कला लम्साल, उहाँसँगको रमाइलो कुराकानी, तिज विशेष कुराकानी त हेर्नै हाल्नुभयो। यस्तै यस्तै रमाइलो कुराकानी गर्नको लागि म तपाईँहरूकै अनिता फेरि उपस्थित हुनेछु। हेर्दै गर्नुहोला likenepal.com।
Likenepal.com, leading the Nepalese entertainment.